गणेशाय नमः। श्री गुरु चरणकमलेभ्यो नमः। श्री मातृपितृ चरणकमलेभ्यो नमः। श्री सरस्वत्यै नमः। यं प्रव्रजन्तमनुपे तमुपेतकृत्यं द्वैपायनो विरहका तराजुहाव पुत्रेति तन्मयतया तरभोभिनेदुष तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यस्यानुभावमखिलं श्रुतिसारमेकम् अध्यात्मदीपमतिथि तितीर्षतां तमोऽन्धं संसारिणं करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीन। परम मंगलमय भगवानका अमृत रसास्वादन गर्दै नैमिषारण्यमा 88,000 ऋषिहरू, शौनक आदि महामुनिहरू बडो दिव्यमय प्रकारद्वारा सारा काम क्रोध लोभ मोह मदादिहरूबाट रहित भएर एक रस स्वरूप परमात्माको चित्तवृत्ति, परमात्माले का अमृतहरू आस्वादन गरिरहेका छन्। परमात्माले देखाइबक्सेका राहहरूमा कटौरी थापेर ती अमृतहरूको आस्वादन गर्दै हुनुहुन्छ, ती राहहरूमा हिँडिरहनु भएको छ। ब्रह्माजीद्वारा परमात्माको स्तुति गर्भगत स्तुति गर्नुभयो। भगवान सम्पूर्ण कर्महरूका साक्षी रूप हजुर हुनुहुन्छ। मत्स्य कूर्म वाराहंस नृसिंह वामन राम रामेति बुद्ध कल्की तथैव च। हजुरका रूपहरू लीलाहरू अनेक छन् र हजुरले कहिले कूर्म अवतार स्वीकार गरिबक्सेको छ, कहिले मत्स्य अवतार स्वीकार गरिबक्सेको छ, कहिले वामनदेव अवतार स्वीकार गरेर बलिराजको अहंकारलाई नष्ट गरिबक्सेको छ, बलिलाई ब्रह्मपाशले बाँधिबक्सेको छ। किनभने सर्वस्व प्राणीहरूका अधिष्ठा रूप हजुरै होइबक्सिन्छ। सबै प्राणीहरूका कल्याणका परम विषय हजुर होइबक्सिन्छ र सम्पूर्ण दुःखहरूलाई नष्ट गर्नेवाला, आनन्दत्व प्रदान गर्नेवाला, दयाका खानी, आनन्दका खानी, ब्रह्म विषयक सुख स्वरूप हजुर होइबक्सिन्छ। यसैले यस समयमा त्यो परमात्मा, यो संसार रूपी वृक्षका साक्षी सत्तारूप परमात्मा यो पृथ्वी तलमा कंस कारागारमा आज प्रकट लीला स्वीकार गरिबक्सिने समय भएको छ। ब्रह्माजीले पञ्जिका हेर्नुहुन्छ, भगवान आज भाद्र महिनाको कृष्ण पक्ष अष्टमी महातिथि छ, रोहिणी नक्षत्र छन्, उज्यालोपना पनि केही दिव्य देखिँदै गएको छ। महापुण्यमय समय, सारा देवताहरूले गान गरिरहेका छन्, कालको गतिहरू सबै स्थिर भएको छ। चन्द्रमा एकटक लगाएर मधुपुरीतिर उज्यालो अमृतका किरणहरू फालिरहेका छन्।
काल परम शोभन, समय बडो पावनमय र आनन्दमय भएको छ। यो यदुकुल भूषण परमात्मन सारा प्राणीहरूलाई कल्याण गराउँदै भक्ति रसको रससुधा पान गराएर आफ्नो कुलको कीर्ति हजुरले बढाइबक्सिनेछ। यदुर्वंशको कीर्ति बढाइबक्सिनेछ, वंशको विस्तारहरू हुनेछन्, अनेक प्रकारका धर्मको चर्चा हुनेछ र चन्द्रवंशको गान सारा देवहरूले, शास्त्रहरूले र पुराणहरूले, योगेश्वरहरूले, देवहरूले सबैले गान गर्नेछ। भगवान यो समयमा शुकदेव स्वामीले आज्ञा भयो, इत्यभिष्टूय पुरुषम यद्रूप निदम्यतः ब्रह्मेशानौ पुरोधाय देवा प्रत्ययुर्दिवम। शुकदेव स्वामीले आज्ञा भयो, राजन, ब्रह्मादि शिवादिगण इन्द्रादिगण पृथ्वी धरणी आमाले सबै एकट्ठा भएर परमात्माको वन्दन गर्नुभयो, आफ्ना आफ्ना सबै चाहिँ स्तुतिहरू वन्दनहरू गर्नुभयो र खुसी भएर परमात्मा चुपो लागेर शान्त मुद्रामा सुनिराखिबक्सेको छ, ठिक मौन राखिबक्सेको छ। भगवान्लाई आज्ञा हुन्छ, ठिकै छ, सबैको स्तोत्रलाई म श्रवण गरेर धर्मको स्थापना गर्नका लागि, पृथ्वी आमाको भारलाई हल्का गर्नका लागि, सारा धर्मका अनुयायीहरूको रक्षाका लागि म अवतार लिनेछु भनेर प्रभुले आज्ञा भएको छ। त्यो अवतार मैले स्वीकार गर्नेछु। ब्रह्मादि देवहरू स्तुति वन्दन गरेर आफ्ना आफ्ना धाममा पाल्नुभयो। भगवानले जहाँ परमात्माको इच्छा हुन्छ त्यो ठाउँमा प्रभु प्रकट भइहालिबक्सिन्छ। कति समय लाग्छ र? किनभने अकारण कारण स्वरूप वाञ्छ कल्पलता स्वरूप सुख सिन्धु परमात्मा हुनुहुन्छ। त्यो परमात्मालाई प्रकट हुन र सारा प्राणीहरूलाई विलय गर्न कुनै पनि टाइम लाग्दैन, किनभने ऊ विराट पुरुष हो, अविनाशी अप्रमेय आनन्द स्वरूप सुख सिन्धु परमात्मा हो। त्यसले योगी महामुनिजनहरूले सर्वदा एकाकार रूपले ध्यान गर्दछन् र आनन्दमा मग्न भएर आनन्द मात्र निजबोध स्वरूपमेकम नित्यैव ब्रह्म विलयम त्रिगुणादतीतम कैवल्यधाम सुगतं सततं सुपूज्यं योगेश्वराश्रम गुरुं सततं नमामि। ती योगेश्वरहरूले सर्वदा आनन्दले एक रस भएर परमात्माकै रस अमृतमा डुबुल्की लगाउँदछन्। ब्रह्मा आज काल बडो राम्रो भएको छ। ब्रह्माजीले पञ्जिका हेर्नु भएको छ। शुकदेव स्वामीले आज्ञा भयो, अत सर्वगुणोपेत काल परमशोभन ऐर्वाज जन्माक्ष शान्तक्ष ग्रहतारकम दिश प्रसे दुर्गगनम निर्मलो डुगणोदयम मही मंगल भूयष्टि पुरग्राम व्रजाकरः। भगवानले आज्ञा भयो, आज समय साह्रै राम्रो भएको छ, मङ्गलमय समय भएको छ र ताराहरू शान्त भएका छन्, समुद्रहरू सबै कुनै प्रकारको आवाजहरू यस्तो प्रकारको विघ्न पर्ने छैन, किनभने सुख सिन्धु परमात्मा सबै प्राणीहरूका आत्मा राम प्रभु प्रकट लीला स्वीकार गरिबक्सदैछ। त्यो परमात्माको प्रकट लीला स्वीकार गरिबक्सिँदैछ र सम्पूर्ण जीवहरूका लागि धर्मको स्थापना गर्नका लागि, आराधना गर्नका लागि योग्य भगवान वासुदेव सर्वम प्रभु देवकीका गर्भमा प्रवेश गरिबक्सेको छ। अब प्रकट लीलाको समय भयो। सारा देवहरूले परमात्मा अब प्रकट लीलाको समय भयो। सबैले वन्दन गर्न लागे। सबै शान्त भएका छन्। एक टक लगाएर मधुपुरीतिर सारा देवहरूको, देवाङ्गनाहरूको दृष्टि भएको छ। गौरी शङ्कर परमात्मा मनमा नै स्तुति वन्दन गर्नुहुन्छ। भज गोपालम दीन दयालम वचन रसालम कृपाकरम नयनाभिरामं चित्तमरालम आनन्द समनम पीरहरम। भगवान सारा उपासक जनहरूका दुःखका बिन्दुहरूलाई नष्ट गरेर आनन्दत्व प्रदान गर्ने हजुर त्यो परमात्माले आज समय उचित ठानी बक्सेको छ। र प्रभुले पहिले नै व्यवस्थाहरू मिलाइबक्सेको छ। कंस कारागारमा परमात्मा प्रकट लीला स्वीकार गरिबक्सिनेछ र गोकुलमा नन्दरानीका गर्भबाट योगमाया प्रकट हुनेछन्। र तारतम्य सम्बन्ध लक्ष्मीकान्तम भगवान नारायण प्रभु र लक्ष्मी महारानीको यो प्रकट लीला हो। यो दिव्यमय लीला राधा र कृष्णको रूपमा ब्रज उत्सव हुने गर्दछ। त्यसैले राधा रानी भनेकी लक्ष्मी महारानी हुनुहुन्छ, दुर्गा महारानी हुनुहुन्छ, आद्य शक्ति महाकाली हुनुहुन्छ, आद्य शक्ति सरस्वती महारानी हुनुहुन्छ। नवदा भक्तिहरूका अधिष्ठात्री भगवती राधा रानी हुनुहुन्छ र आराधिका लक्ष्मी स्वरूप सारा सिद्धिहरू जति भगवान परमात्मामा छ त्योभन्दा पनि सारा सिद्धिहरूकी रसै रसले भरिएकी आनन्दकी खानी जगदम्बा राधा रानी शक्ति स्वरूपिणी रूपमा ती लक्ष्मी प्रकट लीला स्वीकार गर्नुहुनेछ। भगवान सच्चिदानन्द आनन्द घन प्रभु समय ठिक भएको छ, भाद्रपदको समय छ, कृष्ण पक्षको समय छ, रातको 12 बजेको समय छ, रोहिणी नक्षत्र छन्, ग्रहहरू ताराहरू नक्षत्रहरू सब चाहिँ शुभमय दर्शनीय हुन्छन्। बिस्तारै बिस्तारै जलधाराहरू जल बर्सिरहेको छ, जसले अभिषेक गरिरहेको होस्, परमात्मालाई अभिषेक गरिरहेको जस्तो देखिन्छ। किन भन्दाखेरिमा ती जलमा पनि प्रभुलाई दुःख नहुने यस्तो प्रकारको आनन्दले बिस्तारो जल बर्सिरहेको छ। भगवान परमात्मा चतुर्बाहु रूपमा कंस कारागारभित्र देवकीका गर्भबाट प्रकट लीला स्वीकार गरिबक्स्यो र त्यो परमात्मा प्रकट लीला स्वीकार गरिबक्सदा चतुर्बाहु रूपमा होइबक्सिन्छ। वसुदेव र देवकीले देख्नुभयो, ओहो साक्षात भगवान हामीले आराधना गरेका आराध्य देव परमात्मा सशङ्ख चक्रम सकिरीट कुण्डलम सपीत वस्त्रम सरसी रुहेक्षणम सहार वस्त्रम सलकौस्तु वस्त्रियम नमामि विष्णुम शिरसा चतुर्भुजम। जो चतुर्भुज रूप धारण गरेका परमात्मालाई अनेक प्रकारका वेद स्तुतिद्वारा वसुदेवले भगवान वन्दन गर्नुभयो। देवकी महारानीले हजुर अव्यक्त निरञ्जन निराकार र अप्रमेय स्वरूप परमात्मा हुनुहुन्छ र सारा योगी महामुनिन्द्र जनहरूले, अद्वैतवादी जनहरूले बाहिरी वृत्तिहरूबाट रहित भएर त्यो ज्योतिर्मय सच्चिदानन्द आनन्द घन परमात्माको चिन्तन गर्दछन् र सत्य वस्तुको पछाडि बारम्बार नाम रूप लीला गान गर्दछन्। त्यसैमा आनन्दित बनेर आफ्नो जन्म गुमाइदिन्छन्। भगवान अनेक प्रकारद्वारा उत्सव आदि मङ्गल कर्महरू हुने गर्दछ। हजुर यस्ता आनन्दित हुनुहुन्छ। भगवान नारद महामुनि नारायण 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 श्रीमन नारायण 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 यस्ता एकतारे बजाएर नारायण धुन गाउँदै त्रिलोकीमा घुमिरहनुहुन्छ। ब्रह्मादि गणहरू त्यही नारायण भन्ने शब्दलाई उच्चारण गरेर यो सृष्टिको कार्यहरू गर्नुहुन्छ। शिवादि गणहरू सर्वदा प्रकार अव्यक्त स्वरूप पुरुषोत्तम परमात्मा हजुरको मङ्गल्यमय गुणहरू गाएर यो जगतका सारा प्राणीहरूको महाप्रलयको कार्य गर्नुहुन्छ र अन्तिममा यो दिव्यमय शरीरभित्र वास गर्नुहुने वासनत वासुदेवस्यं वासीतिं भुवनत्रयं सर्वभूत निवासोषि वासुदेव नमस्तुते। सम्पूर्ण प्राणीहरूका अधिष्ठाका विषय सर्वभूतहरूमा, सर्वजगतहरूमा, सबै प्राणीहरूमा सर्वव्यापक भइबक्सेका परमात्मन हजुर हुनुहुन्छ। आहा, वन्दन गर्नुभयो। देवकी महारानीले पनि परमात्माको एकदम प्रकारद्वारा स्तुति वन्दन गर्नुभएको छ। कस्तो स्तुति गर्नुहुन्छ? तमद्भुतं बालकमम्बुजेक्षणं चतुर्भुजं शङ्खगदार्युधायुधं श्रीवत्सलक्ष्मीं गलशोभिकौस्तुभं पीताम्बरं चन्द्रपयोदसौभगम्। पीताम्बर धारण गरिबक्सेका, श्रीवक्षमाला धारण गर्नुभएका, अनेक प्रकार पीताम्बरले सुशोभित चन्द्रमाद्वारा सुसज्जित हुनुभएका भगवान श्री कृष्णचन्द्रदेव प्रभु प्रकट लीला स्वीकार गरिबक्स्यो। वास्तवमा त्यो प्राणीहरूका लागि अभय दिने हजुरको स्वरूप छ, जसले नारायण परो ब्रह्म नारायण परो गृज नारायण परो देवः नारायण पराम गति भनेर वन्दन गर्दछन्। ती प्राणीहरू जन्म जन्मका दुःख अथवा पापका राशिहरूलाई डढाएर आनन्दका स्वरूपमा प्रवेश गर्दछन्, आनन्दत्व प्राप्त गर्दछन्। भगवान यसैले बारम्बार हजुरले हामीलाई दर्शन दिएर आज हाम्रो भाग्यको जन्म जन्मको भाग्य उदय भएको छ। भाग्य हाम्रो व्रत पुरा भएको छ, आज हाम्रो अनुष्ठान पुरा भएको छ। भगवानले विचार गरिबक्स्यो, मेरा बुवा मुवाले म धेरै लीला गरौँला, यो ब्रजमा सखा सखी मण्डलहरू, गोप गोपीहरू यस्तै गरेर पिता माताजीबाट लाड प्यार पाउला भन्ने लागेको थियो। उहाँहरूले माया गर्न लाग्नुभयो, मलाई त प्रार्थना गर्न लाग्नुभयो। अब भित्तामा फोटो बनाएर राखेर सजी सजाउ गरेर अलिकति नैवेद्य एवं आरती गरेर मेरो लीला समाप्त हुने भयो। अब म यस्तो भएन भनेर तुरुन्तै परमात्माले योग मायाको बलद्वारा आफ्नो शरीरलाई बाल गोपालको रूप धारण गर्नुभयो। बाल गोपाल देव भगवान की जय, सच्चिदानन्द घन रूप भगवान की जय। बाल गोपाल रूप धारण गर्नुभयो, सारा देवहरूले पुष्प वृष्टि भएको छ।
अनि च्याच्या चुचु गरेर जसरी बच्चा रुन्छन्, जन्मदा यस्तै प्रकारद्वारा रुन कराउन लाग्नुभयो। चार हात खुट्टा टेकेर रुन कराउन अनेक प्रकारद्वारा लाग्नुभयो। आमालाई असाध्यै देवकीलाई माया लाग्यो, मातृ हृदय वात्सल्य भाव उत्पत्ति भएर आयो, वात्सल्य भाव उत्पत्ति भएर आयो। त्यो वात्सल्य भावले गर्दा आमाका स्तनबाट दुध झर्न थाले। त्यो दुधपान काखमा राखेर आज त्यो पूर्ण ब्रह्म आनन्द घन परमात्मालाई स्तनपान गराउनु हो। त्यो आनन्द अर्कै छ। त्यो आनन्द घन परमात्माको स्वरूप स्वभावको आनन्द अर्कै छ। स्तनपान गराउन लाग्नुभयो। सारा देवहरूले यहाँ टीका अनेक प्रकारका योगेश्वरहरूले गर्नुभएको छ, महाविद्वा विद्वत गणहरूले गर्नुभएको छ। वास्तवमा सारा प्राणीहरूका कल्याणका विषय ज्योतिर्मय रूप परमात्मा आज रूप धारण गरेर के को कारणले होला आज देवकीका गर्भमा प्रवेश गरेर त्यही गर्भलाई पावन गराउँदै प्रकट लीला स्वीकार गरिबक्स्यो, चतुर्बाहु रूप दर्शन दिबक्स्यो परमात्माले। फेरि बाल गोपाल रूप धारण गरेर स्तनपान गर्दै हुनुहुन्छ। दिव्यमय वसुदेवलाई एकदम प्रकारद्वारा खुसी लाग्यो। उहाँले पनि आफ्नो बालकको एकदम जन्म भयो, खुसी हुनुभयो र धुमधामसँगले त्यो उत्सव मङ्गलहरू त्यहाँ हुन लाग्यो। उज्यालो होला। अब आनन्द बर्सिरहेको समयमा पनि कंसहरूदेखि बच्नुपर्छ। कंस यो भगवान आएपछि सर्वस्व विजय मेरो भइहाल्दछ, यो संसारका अरू वस्तुहरूले कसैले केही गर्दैनन् भन्ने हामीमा जब दृढ निश्चय हुँदैन भने मन भ्रान्ति हुन्छ। मैले मलाई मेरो भित्रको परमात्मालाई साक्षी सत्तारूप ब्रह्मलाई भनिदिनुपर्छ। ऊ रक्षा गर्नका लागि अगाडि पछाडि भित्र बाहिर माथि तल सर्वव्यापक रूपले हाजिर भइरहेको हुन्छ। हामीलाई विश्वास भएन भने, हाम्रो मन चलायमान भयो भने त्यो आनन्दत्व वस्तु कहाँ हुन्छ कहाँ हुन्छ थाहै हुँदैन। त्यसैले हामी सबैलाई आनन्द चाहिएको छ, तर आनन्द चाहिँ ऊ पर छोडेर हामी दुःखतिर आउँछौँ अनि आनन्दको खोजी गर्छौँ। कसरी आनन्द मिल्छ? आनन्दैतिर जानु पर्यो, आनन्द पाउने वस्तुतिर जानु पर्यो, त्यो बाटोमा हामी हिँड्नु पर्यो, जीवहरू हिँड्नु पर्दछ, बल्ल कल्याण हुन्छ। भगवान बाल गोपाल देव प्रभुले आज्ञा भयो, पिता माताज्यू हजुरहरूलाई म शान्त बनाइदिन्छु, म यो मोहरात्रि बनाइदिन्छु। मोहरात्रि भनेको सबैजना मोहमा पर्नेछन्, निन्द्रा देवीका मोहमा परेर घर घर घुरी घुरी सुत्नेछन्। म लामो यो रात्रि बनाइदिन्छु। यो रात्रिभरि हजुरहरू मलाई हेर्नुहोस्, सुमसुम्याउनुहोस्, लाड प्यार गर्नुहोस् आमा, तर यो अँध्यारैको समयमा मलाई यहाँबाट गोकुल लिएर पाल्नुहोस्, यमुना महाराज पार गरेर गोकुलमा लिएर जानुहोस्। र गोकुलमा नन्द बाबा नन्द रानी बडो धर्मात्मा हुनुहुन्छ र उहाँहरू नन्द गाउँका राजा रानी पनि हुनुहुन्छ। साह्रै प्रकारका त्यहाँका यो दिव्यमय धर्मका प्रतिमूर्ति रूप हुनुहुन्छ। त्यसैले मलाई उहाँ लगिदिनुहोस्, उहाँ मलाई सुरक्षा हुन सक्छ। र उहाँ नन्द रानीका गर्भबाट यसै समयमा एउटै समयमा उहाँकी सुपुत्री योगमायाको जन्म भएको छ। योगमायाको जन्म भएको छ। त्यसो हुनाले ती योगमायालाई पिताजी हजुरले ल्याएर आमाको गोदमा राखिदिनुहोस् अथवा देवकीका गोदमा राखिदिनुहोस्। जब हजुरहरू मलाई गोकुल पुर्याउनुहुन्छ र योगमायालाई मधुपुरीमा ल्याएर यहाँ राख्नुहुँदछ, त्यसैसम्म बल्ल उज्यालो हुनेछ। त्यति बेरसम्म उज्यालो हुँदैन, चिन्ता नगर्नुहोस्। सबैजना घुरी घुरी सुत्नेछन्, यी कंसहरू सबै सुत्नेछन्। परमात्माले हामीलाई सारा चिजहरूको फरवार्डिङ बाटोहरू, बुद्धिका अधिष्ठात्री पर भगवती बुद्धिका अधिष्ठान स्वरूप परमात्माले सर्वदा हामीलाई बाटो राह प्रशस्त गरिदिइरहनु भएको हुन्छ। हामीले विशुद्धि भएर परमात्माको भजन गर्नुपर्दछ। चिन्तामणि रूप भगवानको नाम उच्चारण गर्नुपर्दछ। लीलाहरूको गान गर्नुपर्दछ। अनि दुःखहरू आफै डढेलो लाग्छ, भाग्ने गर्दछन्। भगवान बाल गोपाल देव प्रभुका यी शब्दहरू सुनेर वसुदेवले दिव्यमय अति नाग फडिफडार्पितम नागहरूले बेरिएको अति सुन्दर मनोहर प्रभुले निर्माण गरेको त्यो दिव्यमय आसनमा बस्नुभयो र नन्द बाबाका र नन्दरानीका साथमा पुर्याउनका लागि शिरमा राखेर कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अनेक प्रकारद्वारा आफ्नो सुपुत्रको नाम उच्चारण गर्दै कंस पनि दुष्ट छ, आज सन्तान सुख भएर पनि त्यो सन्तान सुखलाई परित्याग गर्नु पर्यो, आज छोड्नु पर्यो। यस्ता दुष्टहरू अधर्मीले गर्दा मेरो भगवानलाई आज मैले गोकुलमा पुर्याउनु परेको छ भनेर चिन्तन गर्नुहुन्छ, चिन्ता मान्नुहुन्छ वसुदेव। तर के गर्ने, तर के गर्ने? जीवहरू प्राणीहरू जब धर्ममय वस्तुहरूका कण्टक बने भने परमात्मालाई पनि जोगाउनु पर्छ, आफ्नो सन्तानहरूलाई जोगाउनु पर्दछ। त्यसैले संसार विविध खालको छ, यसलाई रक्षा परमात्माले गरिरहनु भएको हुन्छ। जब दिव्यमय प्रकारद्वारा मधुपुरीमा भगवानको आङ्कमहाल गर्नुभयो, लाड प्यार गर्नुभयो वसुदेव देवकीबाट, र वसुदेवले शिरमा राखेर गोकुल पुर्याउनु भयो। यमुना महारानीले भगवानका पाउ स्पर्श गरेर दुई साइड भएर बाटो छोडिदिनु भयो। बडो पावनी हुनुभयो। त्यसैले हामी गाउँछौँ, चरण से निकली गङ्गा प्यारी, जिसने सारी दुनियाँ तारी, तिन चरणनको मै बलि बलि जाउँ भनेर हामी गाउँदछौँ। जब गोकुलमा पुग्नुभयो, त्यो सच्चिदानन्द आनन्द घन बाल गोपाल देव प्रभुलाई नन्दरानीका समीपमा राखिदिनु भयो र त्यहाँ योग माया प्रकट हुनुभएको थियो। ती योग मायालाई लिएर आउनुभयो। जब योग माया लिएर मधुपुरीमा आउनुभयो, यसै समयमा बिहानको प्रभातकाल हुन लाग्यो, झिसमिस उज्यालो पनि हुन लाग्यो र त्यो बालिका रोएको आवाज कंसका ती द्वारपालहरूले सुन्दा भए, लु अष्टम गर्भ हाम्रा राजा महाराज धिराललाई मार्ने शत्रुको जन्म भएछ। तर वास्तवमा आवाज सुन्दाखेरि छोरी मान्छेको आवाज आउँछ। यी देवताहरूले कतै भुँडी नै त सारेनन्, भुँडीमा भएको गर्भको बच्चा नै त सारेनन्, यिनी त छल गर्नका लागि देवताहरू त छट्टु हुन्छन् भनेर ती पालेहरूले एक आपसमा चर्चा गर्न लागे। कंसलाई गएर तुरुन्तै सुनाए र कंस तुरुन्तै दौडी दौडी वसुदेव देवकीको लाई हेर्नका लागि, त्यो बालकलाई हेर्नका लागि तुरुन्तै दौडेर मधुपुरी जेलखानामा आयो भन्ने प्रसङ्गका साथमा आजको कृष्ण जन्मोत्सव प्रसङ्ग यहाँ परिपूर्ण हुन्छ। अर्को कार्यक्रम अघिल्लो सर्गमा यहाँहरूले श्रवण गर्न सकिबक्सिनेछ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्णचन्द्रदेव भगवान की जय, बाल गोपाल देव भगवान की जय, भक्तर भगवान की जय।